नमस्कार। मेरो साप्ताहिकको प्रस्तुति कार्यक्रम मेरो सरोकारमा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्ने गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी आएका छौँ पेरिस डाँडा नेकपाको कार्यालयमा। आज हामी यहाँ नेकपाले यही माघ 28 गते गर्न गइरहेको बृहत जनप्रदर्शनको बारेमा कुराकानी गर्नका लागि बागमती प्रदेशका संसदीय दलका नेता एवं नेकपा स्थायी समिति सदस्य अष्टलक्ष्मी शाक्यज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अष्टलक्ष्मी शाक्यज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले माघ 28 गते बृहत जनप्रदर्शनको आह्वान गरेको छ। यसको तयारी के भइरहेको छ, काठमाडौँ वा बागमती प्रदेशबाट चाहिँ यसमा कसरी सहभागिता हुन्छ, त्यो बारेमा अलिकति जानकारी गराइदिनु।
अहिले हामीले यो तेस्रो चरणको कार्यक्रम प्रतिगमन विरुद्धको यो आन्दोलन यो चाहिँ 28 गते चाहिँ नि हामीले व्यापक रूपबाट बृहत चाहिँ नि जनसभा चाहिँ गर्ने भनेर पार्टीले निर्णय गरेर यो तयारीमा लागेका छौँ। र खास गरिकन अब हामीले यो दुईचोटि भइसक्यो होइन, यो तेस्रोचोटि हो।
हजुर।
यो खास गरिकन यो सभा चाहिँ नि कम्तीमा पनि एउटा शक्ति प्रदर्शन पनि हो होइन। र अहिले चाहिँ नि सर्वोच्चमा पनि छलफल बहस छलफल चलिराखेको छ, निर्वाचन आयोगमा पनि चाहिँ नि छलफल चलिराखेको अवस्था छ।
हजुर।
र त्यताबाट पनि चाहिँ छिटै चाहिँ नि उहाँले सही ढङ्गले सत्य तथ्य ढङ्गले होइन जनताको भावना बुझेर निर्णय दिनेछ भन्ने कुराहरू चाहिँ नि हामीलाई पूर्ण विश्वास छ। त्यो उहाँहरूको आफ्नै कामको बारेमा त्यो भयो। अब जहाँसम्म चाहिँ नि हाम्रो यो सहभागी को तयारीको कुरा छ, हामीले चाहिँ नि बागमती प्रदेशलाई नै केन्द्रित गरेका छौँ। किन भन्दाखेरि बाहिरबाट आफ्नो स्वेच्छाले आउने कुरा त्यो आफ्नै ठाउँमा छ होइन, तर चाहिँ नि अब बागमती बाहिरबाट आउँदाखेरि धेरै अब खर्च बर्चको कुराहरू पनि आउँछ, समस्या पनि आउँछ, तर बागमतीलाई नै फोकस गर्नुपर्छ। 13वटा जिल्ला छ, त्यो 13वटा जिल्लालाई नै फोकस गर्नुपर्छ, हामीले केन्द्रित गर्नुपर्छ भनेर पुरै चाहिँ त्यहाँ भेला गर्ने होइन, अन्तर्क्रिया गर्ने, छलफल गर्ने, टोल भेला गर्ने, वडा भेला गर्ने होइन, सबलाई चाहिँ अपिल गर्ने, जिल्ला जिल्लामा चाहिँ त्यो कामहरू भइसकेको अवस्था छ।
हजुर। हजुर।
कतिपय ठाउँमा त सभा पनि भयो, अस्ति भर्खरै धादिङमा विशाल सभा पनि भयो होइन। यस्तै गरिकन सबै ठाउँमा चाहिँ नि अब कार्यक्रमहरू बैठकहरू भइराखेको अवस्था छ र सबै उत्साहित देखिन्छ। सुरुमा चाहिँ नि अलिकति अन्यल चाहिँ नि छायो होइन, सुरुमा चाहिँ नि के हो के हो यो, किन चाहिँ नि यो यस्तो चाहिँ नि फुटेको होला, अब पार्टी के हुन्छ भन्ने चिन्ता पनि भयो, अन्यल छायो।
हजुर।
तर अहिले प्रष्ट भइसक्यो।
हजुर।
अहिले चाहिँ कार्यकर्ता पङ्क्तिमा पनि के प्रष्ट भयो भन्दाखेरि केपी ओलीले प्रतिगमन गरेकै हो होइन, लोकतन्त्र खोज्न खोजेकै हो, प्रतिनिधि सभालाई विघटन गरेकै हो होइन, र संविधानलाई कुल्चिएकै हो।
हजुर।
त्यसरी चाहिँ उहाँ चाहिँ निरङ्कुश दिशामा गयो होइन, उहाँ चाहिँ एउटा तानाशाही चाहिँ अब नेतृत्व जस्तो चाहिन्छ, सत्ता जस्तो चाहिँ भयो। त्यसरी चाहिँ कुनै पनि हालतमा उहाँलाई चाहिँ हामीले अब लामो समय चाहिँ निरङ्कुशको नेताको रूपबाट यसो होइन सत्ताको रूपबाट राख्नु हुँदैन भन्ने कुराहरू चाहिँ नि आम जनतामा त्यो चेतना जागृत भएको चाहिँ म पाउँदैछु।
हजुर।
त्यसो भएको हुनाले यो सभामा जसरी भए पनि सहभागी हुने, हामी सहभागी हुन्छौँ भनेर धेरै उत्साह चाहिँ जगाएको चाहिँ जागेको देख्छु र सबै चाहिँ आउनु चाहिँ उत्सुक भयो।
यहाँले भर्खरै भन्नुभयो यो प्रतिगामी क्रम हो भनेर सर्वोच्च अदालतमा यो बिचमा मुद्दा पनि भइरहेको छ, होइन, मुद्दा अहिले चलिरहेको छ। सर्वोच्चले संविधानमा टेकेर निर्णय गर्दाखेरि त यो प्रतिगमन हो, यो असंवैधानिक हो भनेर निर्णय गर्ने नै छ होला, होइन? यसमा फेरि दबाबको आवश्यकता चाहिँ किन पर्यो?
यो दबाबको रूपबाट हामीले गर्न खोजेका छैन, हाम्रो यो आफ्नै कार्यक्रम हो। किन लोकतन्त्रमाथि प्रहार भयो, गणतन्त्रमाथि प्रहार भयो होइन, यो संवैधानिक कु भयो, यो प्रतिगमन भयो।
हजुर।
त्यसो भएको हुनाले यति बेला चाहिँ अब चुपचाप बस्नु हुँदैन। किन हामीले बलिदानबाट ल्याएको गणतन्त्र हो नि त, बलिदानबाट ल्याएको लोकतन्त्र हो। प्रतिनिधि सभालाई चाहिँ जनताले यत्रो विश्वास गरेर होइन, जनताले विश्वास गरेर चाहिँ नि प्रतिनिधि सभालाई चाहिँ नि अब यो ठाउँमा पुर्याएको हो।
हजुर।
अनि चाहिँ एकजना व्यक्तिले एउटा चाहिँ निरङ्कुशता चाहिँ लाद्न पाइन्छ, विघटन गर्न पाइन्छ? संविधानमा कुन धारा छ? कहीँ धारा छैन नि त विघटन गर्ने पाइँदैन भन्ने कुरा नै प्रश्न छ।
हजुर।
तर एक सेकेन्डमा होइन दुईजना मिलेर राष्ट्रपति र प्रधानमन्त्री मिलेर अब कु गरिहाल्यो। त्यसो भएको हुनाले चाहिँ नि हामीले चाहिँ यो मैले भने नि अब सर्वोच्चमा राम्रो बहस छलफल चलिराखेको छ होइन।
हजुर।
मलाई लाग्छ अब वकालत वकिल वरिष्ठ वकिल साथीहरूले पनि चाहिँ यसमा चाहिँ सहभागी हुनुभएको छ र सबै हिसाबले चाहिँ उहाँहरू सक्रिय हुनुभएको छ, बहस छलफल चलिराखेको छ। त्यसैले पनि के विश्वास भन्दाखेरि जे जिम्मेवारी लिएर त्यो सर्वोच्चमा बस्नुभएको प्रधान न्यायाधीश न्यायाधीशै भनौँ, उहाँले चाहिँ नि ठिक बेठिकलाई चाहिँ नि न्यायोचित ढङ्गले सत्यको तथ्यको आधारमा ठिक बेठिक छुट्याएर चाहिँ निष्कर्ष दिनुहुन्छ, निर्णय दिनुहुन्छ होइन भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हजुर।
यो विघटनलाई चाहिँ उहाँहरूले चाहिँ साथ दिनुहुन्छ होइन, प्रतिगमनलाई चाहिँ साथ दिनुहुन्छ अथवा त्यसरी निर्णयमा चाहिँ पुग्नुहुन्छ भन्ने मलाई पटक्कै लाग्दैन, त्यो विश्वास छ। त्यसो भएको हुनाले चाहिँ त्यो आफ्नै ठाउँमा छ। मैले भने नि त्यसमा हामीले प्रभाव पार्नुपर्ने, त्यसमा दबाब दिनुपर्ने कुनै जरुरी छैन।
हजुर।
हामी सुन्दैछौँ अब चाहिँ सत्ताबाट चाहिँ दबाब दिएको छ अरे होइन, त्यहाँ चाहिँ अब धम्की दिएको छ अरे, अनेकौँ कुरा पनि सुन्दैछौँ।
हजुर।
तर हामी हाम्रो पार्टीको तर्फबाट चाहिँ नि उहाँहरूले स्वतन्त्र ढङ्गले, स्वतन्त्र निकाय हो होइन, स्वतन्त्र ढङ्गले उहाँहरूले निर्णय गर्न पाउनुहुन्छ, छलफल गर्न पाउनुहुन्छ, उहाँले आफ्नै काम अगाडि बढोस्। तर जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, सत्य तथ्यको पक्षमा चाहिँ निर्णय दिनुपर्छ भन्ने मात्रै हो हाम्रो दुइटै चाहिँ निकायले।
हजुर।
अब प्रतिगमन भयो होइन र लोकतन्त्र हाम्रो खोसिन लागेको अवस्था छ र हाम्रो चाहिँ सम्पूर्ण गणतन्त्रलाई चाहिँ बलिदानबाट ल्याएको गणतन्त्रमाथि धावा बोल्यो, संविधानलाई कुल्चिने काम गर्यो।
हजुर।
त्यसो भएको हुनाले त्यसको विरुद्ध चुपचाप बस्नु हुँदैन। हामी नेपाली जनता भनेको सार्वभौम नेपाली जनता हो, सार्वभौम।
हजुर।
त्यसो भएको हुनाले पनि हामी लोकतन्त्र चाहन्छौँ, यो देशमा गणतन्त्र चाहन्छौँ, हामी समाजवादको लक्ष्य प्राप्त गर्न चाहन्छौँ, संविधानलाई चाहिँ सुचारू रूपबाट अगाडि बढाउन चाहन्छौँ। हाम्रो चाहिँ प्रतिनिधि सभा जो जनताको आवाजलाई बुलन्द गर्ने ठाउँ हो, कानुन निर्माण गर्ने ठाउँ हो, त्यसलाई जीवित गर्न चाहन्छौँ भन्ने चाहिँ नि सन्देश चाहिँ नि यो चाहिँ नि हामीले दिइराखेका पनि छौँ।
हजुर।
फेरि पनि त्यसलाई चाहिँ अलिकति चाहिँ जोड गर्नको लागि पनि यो सभा चाहिँ हो। त्यसमा चाहिँ जनताको ठुलो समर्थन साथ चाहिँ हुनेछ भन्ने चाहिँ पुरा विश्वास गरेको छु।
यहाँ एउटा कुरा के छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई कामै गर्न दिएन, त्यही कारणले गर्दाखेरि यो प्रतिनिधि सभा विघटन गरिएको हो भनेर भनिराख्नु भएको छ होइन। यो अवस्थामा के साँच्चीकै पार्टीमा उहाँ अल्पमतमा परेर उहाँको उसले काम गर्नै नसक्ने अवस्था सृजना भएको हो त?
केपी ओली भनेको झुटको खेती गर्न माहिर छ, अत्यन्तै झुट कुरा गर्ने सिपालु छ कि। अब कसले पत्याउँछ? उहाँ पार्टीको अध्यक्ष पनि अनि देशको प्रधानमन्त्री पनि होइन।
हजुर।
त्यो त पार्टीले त उहाँलाई चाहिँ नि साँच्चै नै भन्दाखेरि धेरै माया गरेर, धेरै सहयोग गरेर, धेरै साथ दिएर उहाँलाई चाहिँ नि राम्रो होस् कि उहाँले गर्ने राम्रो कामहरू चाहिँ नि पार्टीको पनि हो, हाम्रो पनि जसो हो होइन, त्यसै राम्रो हुने हो नि त।
हजुर।
त्यसैले हामी त्यसमा चाहिँ नि कुनै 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 उहाँलाई चाहिँ नि उहाँलाई अप्ठ्यारो नहोस्, उहाँमा काम गराइमा चाहिँ उहाँको सङ्कट नहोस्, बरु राम्रो राम्रो कामहरूलाई उजागर गर्नुपर्छ होइन भनेर चाहिँ नि हामीले चाहिँ नि धेरै कुरा उहाँबाट धेरै प्रताडित भए पनि, उहाँले चाहिँ अनेकौँ चाहिँ चलखेल गरे पनि, अनेकौँ गुटबन्दी गरेको भए पनि होइन, र पार्टीलाई सुचारू रूपबाट नचलाएको भए पनि, किन बैठकै चलाएन नि त उहाँले, बैठकै बोलाएन नि त हामीलाई होइन, धेरै हेरै गर्नुभयो।
हजुर। हजुर।
त्यस्तो अवस्थामा पनि उहाँले साथ दिँदै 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 नै नेतृत्व तहबाट पनि हामीले पनि साथ दिँदै आएको हो। त्यसैले चाहिँ नि उहाँ आफैले उहाँको क्षमता छैन, त्यो क्षमता उहाँले विकास गर्नै सक्नु भएन। उहाँले देश कसरी हाँक्ने उहाँसँग भिजन पनि छैन होइन, पार्टी कसरी चलाउने उहाँसँग सोच विचार पनि छैन। साँच्ची नै भन्दाखेरि विचार शून्य नेताको रूपबाट मैले चाहिँ मूल्याङ्कन गरेको छु उहाँलाई। उहाँसँग चाहिँ कम्युनिस्ट पार्टी कसरी चलाउनुपर्छ, कस्तो विचारबाट चलाउनुपर्छ, कस्तो विधिबाट चलाउनुपर्छ होइन, कस्तो चाहिँ हुनुपर्छ भन्ने कुराहरू उहाँले कहिले छलफल गरेको पनि थाहा छैन र उहाँमा त्यो चाहिँ नि छँदै छैन।
हजुर।
त्यसो भएको हुनाले आफै कमजोर है, विचारबाट कमजोर, अनि सम्पूर्ण चाहिँ आचरणबाट कमजोर, अनि चाहिँ भिजनबाट उहाँको चाहिँ सोच शैलीबाट उहाँ आफै कमजोर, मात्रै गुटमा रमाउन चाहने, अनि त्यस्तो मान्छेले चाहिँ मलाई साथै दिएन भनेर भनिरहँदाखेरि हाँस उठ्छ कि मलाई।
उहाँले भनौँ प्रधानमन्त्रीले यो संविधान जुन संसद विघटन गरिसक्नु भएपछि संवैधानिक निकायहरूमा नियुक्तिको सिफारिस पनि लानुभयो र केही दिन अगाडि संवैधानिक नियुक्ति भनेर 45 दिन पुरा भएको भनेर 45 दिनसम्म संसदीय सुनवाई नभएको कारणले भनेर शपथ ग्रहण पनि गरायो। यो संवैधानिक नियुक्तिलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
सबभन्दा अवैधानिक नियुक्ति हो यो, संवैधानिक नियुक्ति हो, अवैधानिक नियुक्ति मैले त्यसरी भन्ने गरेको छु। यो अवैध हो, यो गर्नै नहुने काम हो। केपी ओलीले जुन चाहिँ अहिले निरङ्कुशको होइन, निरङ्कुश तन्त्रको चाहिँ प्रतिगामीको चाहिँ होइन सत्ताधारी बनाएको छ, अब त्यो चाहिँ अत्यन्त अवैध चाहिँ नियुक्ति गरेको छ। किन भन्दाखेरि अब तपाईँलाई थाहा छ होइन, संवैधानिक परिषद अत्यन्तै महत्त्वपूर्ण परिषद हो।
हजुर।
यसमा सभामुख हुन्छ, प्रतिपक्षको हुन्छ होइन, महत्त्वपूर्ण छलफल हुन्छ, त्यसको आधार त्यसको मापदण्ड हुन्छ होइन। र अब कस्तो व्यक्तिहरू कहाँ कहाँ तटतटमा लाने हो, जिम्मेवारी दिने हो भन्ने कुराहरूको महत्त्वपूर्ण छलफल हुन्छ होइन। त्यसो गरिरहँदाखेरि कतिपय त पार्टीमा पनि छलफल हुनुपर्ने हो, त्यो त मतलबै छैन होइन। ऊ त अब आफ्नो ढङ्गले चलिसकेपछि त्यो त आशा गर्ने कुरै पनि भएन। त्यति मात्रै होइन, अब प्रतिगमन गरिसकेपछि होइन, प्रतिगमन गरिसकेपछि र संविधानमाथि कु गरिसकेपछि अनि अब कस्तो दुस्साहस भन्छु म कि आँट होइन उहाँको दुस्साहस।
हजुर।
उहाँले चाहिँ नि तुरुन्तै चाहिँ नि सबै खाली ठाउँमा, आयोगहरूमा खाली ठाउँमा चाहिँ नि अब नियुक्ति गर्ने भनेर उहाँले दुस्साहस गरेर त्यस्तो चाहिँ नि अवैध चाहिँ नियुक्ति गर्यो होइन। अब प्रतिनिधि सभा विघटन गरेपछि संसदीय सुनवाई हुन्छ, त्यो समिति रहन्छ, उहाँ आफैले पनि सोच्नुपर्छ नि त।
हजुर।
अनि त्यो नहोस् भनेरै चाहेको है उहाँले चाहिँ नि यो संसदीय समिति पनि नहोस्, संसदीय सुनवाई पनि नहोस्, प्रतिनिधि सभै विघटन गरिसकेपछि त कुरै सिद्धियो नि त। त्यसो भएको हुनाले चाहिँ उहाँले एकलौटी ढङ्गले, मनपरी ढङ्गले, अब मन लागि ढङ्गले उहाँले चाहिँ त्यो गर्नुभएको छ। मैले त सरासर भने यो त फेटा हुनैपर्छ, भोलि पर्सि लोकतन्त्र चाहिँ बलियो भइसकेपछि यो फेटा हुन्छ नै।
हजुर।
तटतटमा जानेहरूले पनि मनन गर्नुपर्छ, सोच्नुपर्छ। म चाहिँ साँच्चै नै चाहिँ यो ठाउँमा चाहिँ जसरी आएँ मलाई चाहिँ नैतिकताले दिन्छ कि दिँदैन होइन भन्ने कुराहरू चाहिँ सोच्नु जरुरी छ भन्छु म।
हजुर।
एउटा लोकतन्त्रवादीले त्यसरी सोच्न सक्नुपर्छ होइन। अब प्रतिगामी नै सपोर्ट गर्ने हो, निरङ्कुशलाई नै सपोर्ट गर्ने हो भने त मेरो भन्नु केही पनि छैन होइन।
हजुर।
त्यसैले केपी ओली यो अन्तिममा यो यस्तो खालको चाहिँ अवैध नियुक्ति गरेर र सम्पूर्ण ठाउँमा चाहिँ जुन भरिभराउ गर्ने आफ्नो मान्छे आफ्नो खुसीले गर्ने कामहरू गर्यो, यो कुनै पनि मानेमा चाहिँ नि छुट दिन सक्ने अवस्था चाहिँ छैन। यसलाई टुलु टुलु हेरेर बस्न पनि सकिन्न। त्यही कारणले गर्दाखेरि हामीले भोलिपल्टै चाहिँ नि होइन हतार हतारै चाहिँ हामीले भोलिपल्टै चाहिँ नि यही कुरालाई पनि लिएर प्रतिगमन त भएकै थियो, तर यही कुरालाई पनि थप लिएर चाहिँ हामीले चाहिँ अब आम हडताल राखेको है भने त जनताले दुःख भयो होइन, पीडा भयो, तर हामीले साथ दिनुभयो होइन, साथ दिनुभयो।
हजुर। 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 हजुर।
त्यसको लागि त म अत्यन्तै आभारी छु आम नेपाली नागरिकप्रति, आम दाजुभाइ दिदीबहिनीहरूप्रति होइन। दुःख आफूले खेपेर भए पनि अब अचानक गरेको होइन आम हडताललाई चाहिँ नि सफल पार्नुभयो भन्छु म।
हजुर। यो जुन आयुक्तहरू संवैधानिक आयोगमा नियुक्त गरिसक्नु भएपछि दलको जुन विवाद छ, नेकपाको कुन दल आधिकारिक भन्ने अहिले प्रश्न उठिरहेको छ, यसमा पनि हेर्ने व्यक्तिसमेत टोक्नु भएको छ उहाँले, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ
कस्तो हेर्ने व्यक्ति भन्नुभएको?
भन्दाखेरि यो नेकपाको जुन आधिकारिकता विवाद हेर्नको लागि भनेर निर्वाचन आयोगको सम्बन्धित एकजना व्यक्तिलाई टोक्नु भएको छ उहाँले, रामकृष्ण भण्डारी हुनुहुन्छ कि अरे उहाँले टोक्नु भएको छ यो दल सम्बन्धी विवाद निरूपणको लागि भनेर। उहाँले स्वयं त्यसो नियुक्ति गरिसकेपछि यो हाम्रो नेकपाको जुन विवाद छ, दलको विवाद, यो चाहिँ कसरी अगाडि बढ्छ जस्तो लाग्छ?
अब त्यसो भएको हुनाले यो केपी ओली भन्ने मान्छे षड्यन्त्रको यो चाहिँ नि माहिर, सही षड्यन्त्र गर्न जान्ने होइन। यो चाहिँ नि षड्यन्त्र भन्ने कुरा त राम्रो कुरा होइन नि त, तर ऊ षड्यन्त्र गरेर चाहिँ नि म जितेँ भनेर चाहिँ नि ऊ आफू चाहिँ नि बादशाह जस्तो हुने उहाँको चाहिँ नि त्यस्तो खालको चाहिँ नि गलत शैली छ। यो चाहिँ कम्युनिस्ट पार्टीलाई सुहाउने, कम्युनिस्ट नेतालाई सुहाउने कुरा पनि होइन। अब उहाँ कम्युनिस्टै नभइसकेपछि कुरै सिद्धियो होइन। अब निरङ्कुश चाहिँ नि निरङ्कुशतामा गइसकेपछि यस्तै यस्तै चालबाजी गर्ने हो उहाँले। अब जहाँसम्म चाहिँ नि तपाईँले भन्नुभयो जस्तै आधिकारिक हामीले पनि साथीहरू चाहिँ जानुभएको छ, वकिलहरू जानुभएको छ होइन, निर्वाचन आयोगमा पनि अध्यक्ष दुवै पनि जानुभएको छ र हामीले बकाइदा भनेका छौँ हाम्रो आधार भनेको 441 हो, कुल केन्द्रीय कमिटीको सदस्य होइन।
हजुर। हजुर।
त्यसको चाहिँ नि हामीले लेखाजोखा गरिरहँदाखेरि हाम्रो केन्द्रीय कमिटीको बैठक भयो नि, 295 जना त मजासँगै चाहिँ हामीले हस्ताक्षर गरेर उहाँहरूलाई बुझाएका छौँ होइन।
हजुर।
हामीले भनेका छौँ सशरीर हामी उपस्थित हुन तयार छौँ, तपाईँहरूकै अगाडि हस्ताक्षर गर्न तयार छौँ भनेर भनेका छौँ। अनि के चाहियो उहाँहरूलाई होइन? त्यसो भएको हुनाले अहिले मैले सुन्दैछु तपाईँहरूले यहाँले भन्नुभयो जस्तै अब जुन चाहिँ अहिले दुईजना थपेर पठाउनु भएको छ होइन, बिना चाहिँ यो सुनवाई होइन, बिना चाहिँ जनताको चाहिँ नि अब भनौँ न एउटा कुनै चाहिँ नलिकन सल्लाह सुझावहरू के पनि नलिकन जानु पठाउनु भएको छ।
हजुर।
त्यति मात्रै होइन, उहाँले धम्कीको भरमा होइन भाषा प्रयोग गरेर धम्की दिने होइन, अब उहाँले चाहिँ दबाब दिने, अब आफ्नो अनुकूल निर्णय गराउने कुराहरू चाहिँ सोचेको छ। अब एउटा कुरा तपाईँले भन्नु नि, जम्मा 100 जना कि पुग्यो कि पुगेन?
हजुर।
441 जनामा 100 जना केन्द्रीय, जुन केन्द्रीय कमिटीको आधार त्यो हो नि त, त्यसमा विभाजनको आधार खोज्ने हो भने त त्यही हो नि त कमिटी।
हजुर।
अनि 100 जना उहाँहरूको पुग्यो कि पुगेन, त्यसमा मान्छे केन्द्रीय कमिटी थपेर चाहिँ 1000 कति चाहिँ बनाइदिनु होइन, 1500 हजार।
हजुर, 1500 चाहन्छन्। हजुर।
त्यो अब पछि त भने पनि क्यारे अब यो 1000 जनाको कुरा हामी मान्दैनौँ भनेर पनि भन्यो क्यारे। अब 100 जना आफ्नो ठाउँमा चाहिँ पुर्याउन नसक्ने होइन, अनि चाहिँ म चाहिँ आधिकारिक, म चाहिँ पार्टीको विभाजनमा चाहिँ मेरो आधिकारिक पार्टी, म ठुलो पार्टी होइन भनेर भन्न उहाँले सुहाउँछ?
हजुर।
सुहाउँदैन नि त। त्यसो भएको हुनाले मैले भने नि यस्तो खेल खेल्न चाहिँ यस्तो खेल खेल्न चाहिँ भ्रम पार्न, मान्छेलाई झुक्क्याउन खेल खेल्न सिपालु मान्छे हो। यस्तो कुरा त कुनै टुकै छैन होइन, यसबाट जित्ने पनि होइन, उहाँ जित्ने पनि होइन, टुकै छैन।
हजुर।
तर उहाँले चाहिँ मन सन्चो हुने के, मन आनन्द हुने, त्यति मात्रै हो। त्यसो भएमा आधिकारिक हामी नै हौँ, सूर्य चिन्ह हाम्रैमा आउँछ, आधिकारिक हामीलाई नै घोषणा गर्छ र हामी नै हौँ, प्रमाण सप्रमाणसहित चाहिँ नि हामीले सबै कुराहरू चाहिँ बुझाएका हुन्छौँ।
हजुर। यो प्रतिगमन नै हो भन्ने कुरामा त मानवाधिकारवादीहरू भयो होइन, अनि अन्य दलहरू जस्तै अब प्रमुख प्रतिपक्ष भनौँ नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी भयो, यिनीहरूले पनि यो प्रतिगमन नै हो भनेर भनिरहेका छन्। तर कार्यगत रूपमा वा भनौँ एकताबद्ध रूपमा चाहिँ स्वर एउटै स्वर चाहिँ किन नभएको, किन अलग अलग भइरहेको यो?
एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो तपाईँले होइन। अहिले चाहिँ प्रतिगमन हो हामी सबैले भनेका छौँ, नागरिक समाजले पनि भनेको छ। उहाँ त अब अस्ति त पानीको फोहोरै चाहिँ होइन, अब दमन पनि हदै भयो नि त, त्यसरी चाहिँ उहाँले अब खानुभएको छ र सबै राजनीतिक दलहरूले पनि आफ्नो आफ्नो ढङ्गले आवाज उठाउने कामहरू भएको छ।
हजुर।
अहिले बिस्तारै चाहिँ यो मुद्दा प्रतिगमन हो भन्ने कुरा, प्रतिगमनको विरुद्ध अब हामी आन्दोलित हुनुपर्छ। हाम्रो लोकतन्त्र चाहिन्छ, गणतन्त्र चाहिन्छ, खोज्न दिँदैनौँ भन्ने, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने हिसाबले चाहिँ नि सबै दलहरू चाहिँ नि एउटै मुद्दामा चाहिँ क्रमशः आउँदैछ, अलिकति समय लाग्छ।
हजुर।
त्यसो भएको हुनाले मलाई चाहिँ नि के लाग्छ भन्दाखेरि अहिले आफ्नो ढङ्गले गएको भए पनि हामी एक ठाउँमा आउँछौँ, एउटै पार्टीको मुद्दाको रूपबाट हामी जान्छौँ होइन।
हजुर।
र यो संयुक्त आन्दोलन एकताबद्ध भएर संयुक्त आन्दोलनको रूपबाट यो प्रतिगमनलाई परास्त गर्नको लागि चाहिँ नि आन्दोलन चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ मेरो पूर्ण विश्वास छ। यसो नगरिकन हामीले चाहिँ नि हाम्रो खोसिएको जुन जुन कु गरेको त्यो कुरालाई चाहिँ हामीले सच्याउन सक्दैनौँ होइन।
हजुर।
र अहिले चाहिँ त्यत्रो दुःख गरेर, त्याग गरेर, बलिदान गरेर, अब राजतन्त्रात्मक व्यवस्था अन्त्य गरेर ल्याइसकेपछि अनि एउटा चाहिँ व्यक्तिले त्यो कम्युनिस्ट आन्दोलनभित्र देखा परेको एउटा तानाशाही व्यक्तिले अनि कु गर्यो भन्दैमा चाहिँ नि हामी चुपचाप चाहिँ अधिकार खोसिएर चाहिँ बस्नु हुँदैन भन्ने कुरा हो। त्यसैले साझा मुद्दा बन्छ, बिस्तारै यो अगाडि बन्छ, बढ्छ नै। जहाँसम्म केपी ओलीले चाहिँ अहिले अर्को एउटा चाहिँ नि षड्यन्त्रको पोका फ्याँकेको छ, त्यो भनेको निर्वाचन होइन।
हजुर।
यति गते म निर्वाचन गर्छु, कति सजिलो कुरा। 5 वर्षको लागि जनताले चाहिँ नि भोट दिएको हो, हामीलाई मत दिएको हो नि त। 5 वर्षको लागि राम्रो काम गर, सुशासन स्थापना गर होइन, राजनीतिकता स्थापना गर, स्थिरता गर, विकास र निर्माणको काम गर भनेर केन्द्र, प्रदेश र स्थानीय तहमा यत्रो विश्वास गरेको छ।
हजुर। हजुर।
तर आज चाहिँ 5 वर्ष नपुग्दै के मुखले हामीले चाहिँ जनताको अगाडि गएर जाने? हामी चाहिँ यसो गऱ्यौँ होइन, अब हामीले चाहिँ चुनाव घोषणा गरिसक्यौँ, अब फेरि एकचोटि तपाईँहरू चुनावमा आउनुहोस् भन्न सुहाउँछ? नैतिकताले दिन्छ होइन। एउटा कुरा त्यो हो। दोस्रो भनेको केपी ओलीले त यो पनि भ्रम छरेको के, चुनाव गरेर केपी ओलीले खाने खालको छ र भने खानुहुन्छ, चुनाव गर्नुहुन्छ, चुनाव हुन्छ, वातावरण दिन्छ, वातावरणले दिन्छ हामीलाई चुनाव गर्न। यो हुनै नसक्ने कुरा जनतालाई चाहिँ अब भ्रम पारेर ल है तयार गर्नुहोस्, अब तपाईँहरू तयार हुनुहोस् चुनावमा भनेर चाहिँ नि अस्ति पनि 23 गतेको सभामा त्यही भ्रम दिएर चाहिँ छरेर पठाउनु भएको छ।
हजुर। यो प्रतिनिधि सभा विघटनपछि प्रदेश सभाको मा पनि असर देखिएको छ होइन। जब केन्द्रमा समस्या देखा पर्यो, प्रदेश स्तरमा र स्थानीय स्तरमा पनि अलि चिराहरू देखिन थालेको छ। तपाईँ प्रदेश संसदीय बागमती प्रदेशको इन्चार्ज, संसदीय दलको नेताको हिसाबमा यो बागमती प्रदेशमा चाहिँ के भइरहेको छ? बागमती प्रदेशको सभा पनि बस्न नसकेको अवस्था हामीले समाचारहरूबाट थाहा पाइरहेका छौँ। यहाँ चाहिँ के भइरहेको छ?
पहिलो कुरा त प्रतिगमन भइसकेपछि केन्द्रमा मात्रै होइन, यो प्रदेश स्थानीय तह सबै ठाउँमा यो चिरा पर्छ होइन। अब एक खालको मान्छेहरू प्रतिगमनकारी भएर जान्छन्, अर्को खालको मान्छे लोकतन्त्रवादी भएर उभिन्छन् होइन। अब यो तर पनि चाहिँ नि अब त्यो सङ्केत देखा परिसक्यो, त्यो स्वतः नै हुन्छ नै, यसमा चाहिँ हामीले अनौठो मान्नु पनि हुँदैन, प्रष्ट चाहिँ नि दुईटाहरू चाहिँ नि छुट्टिन्छ नै। अब जहाँसम्म बागमती प्रदेशको सवाल छ, हामीले त्यहाँ पनि लामो समयदेखि नै झन्डै चाहिँ नि 2 वर्ष 3 वर्ष अगाडि सुरुवातदेखि नै चाहिँ नि विवादै भएको ठाउँ पऱ्यो नि त होइन।
हजुर।
अब म माथि त षड्यन्त्रै गर्यो नि त, सिद्ध्याउने नै काम गरेको हो होइन, षड्यन्त्र गरेको हो। त्यो असह्य भएको छ कि, त्यो सबैलाई असह्य भएको छ होइन। तपाईँ जतिकोलाई चाहिँ यस्तो षड्यन्त्र गर्ने होइन, यस्तो जालझेल गर्ने मान्छे सांसदहरूलाई प्रदेशसभा सदस्यलाई लगेरै थुन्या छ नि त होइन, भोटै हाल्न नदिनुको लागि थुन्या छ नि त, यस्तोसम्म गर्ने भन्ने चाहिँ त्यो पीडा चाहिँ नि बारम्बार त्यहाँ झल्किरहन्छ कि।
हजुर।
अनि अर्को भनेको चाहिँ नि डोरमणि पौडेलको काम गर्ने क्षमता कमजोर छ होइन। यो मेयर चाहिँ नि हो, पुरानो मेयर चाहिँ नि हो, तर 3 नम्बर प्रदेश बागमती प्रदेशको चाहिँ 13वटा जिल्लालाई उहाँले नजिकबाट बुझ्नु पनि सकेको छैन।
हजुर।
कस्तो छ त हाम्रो प्रदेश होइन, दोलखा कस्तो छ, रामेछाप कस्तो छ होइन, सिन्धुली कस्तो छ, नुवाकोट रसुवा कस्तो छ, अनि यो प्रदेशलाई के गर्नुपर्छ मैले भन्ने कुराहरू प्रदेशलाई नै नबुझिकन कसरी भिजन बनाउन सक्छ, कसरी काम गर्न सक्छ, त्यो क्षमता उहाँमा छैन।
हजुर।
दोस्रो त्यो अर्को भनेको चाहिँ अब संहिता त भर्खर आएको हो नि त, भर्खर संहिता आइसकेपछि प्रदेश भर्खर आइसकेपछि प्रदेश सांसद, प्रदेश सदस्य, प्रदेश सभालाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा पनि उहाँको सोचै छैन कि।
हजुर।
अनि योजना बनाउने, बजेट निर्माण गर्ने सवालमा पनि नजाने पनि विज्ञहरूसँग सल्लाह गर्न सकिन्छ कि, तर विज्ञहरूसँग सल्लाह पनि लिन नचाहने।
हजुर।
र अर्को भनेको चाहिँ उहाँले चाहिँ के गर्ने भन्दाखेरि अन्यायपूर्ण व्यवहार गर्ने, त्यो माथि जे केपी ओलीको जे छ नि गुट गर्ने त्यही बानी सरक्कै तल पनि छ, डोर्मणीसँग पनि छ, अन्यायपूर्ण व्यवहार गर्ने, यस्तो खालको भएको हुनाले साथीहरूले चाहिँ बारम्बार अब भएन, अब डोर्मणीलाई पुग्यो, उहाँलाई हटाउनुपर्छ, अब तपाईँ आउनुपर्छ भन्ने कुराहरू भयो होइन। त्यसले गर्दाखेरि चाहिँ नि अब हामीले धेरै छलफल गऱ्यौँ, के हुन्छ त त्यसको परिणाम भनेर छलफल गरेर 45 जनाले चाहिँ हामीले चाहिँ अविश्वासको प्रस्ताव दर्ता गऱ्यौँ।
हजुर।
दर्ता गऱ्यौँ। अब दर्ता गरिसकेपछि पनि चाहिँ नि अब त्यहाँ न्यु खोजेर यो अविश्वासको प्रस्ताव हो कि होइन भनेर बहस छलफल सुरु गर्यो कि, जबकि सभामुख आफैले होइन, सभामुख आफैले यो अविश्वासको प्रस्ताव हो, यो दर्ज भइसक्यो, अब यो चाहिँ कसरी पार लाउने होइन, प्रक्रियामा कसरी लाने हो, यसको चाहिँ कार्यविधि बनाउनु पर्यो, त्यसको लागि कार्यदल चाहिन्छ भनेर आफैले पनि घोषणा गरिसक्यो।
हजुर। हजुर।
तर चाहिँ अब त्यो मुख्यमन्त्री मन्त्रीहरू होइन झेल गरेर अनेकौँ पनि गर्यो, तर केही पार लागेन, केही पार लागेन। नलागिसकेपछि हामीले टेबल गऱ्यौँ होइन, अरुण नेपालले चाहिँ टेबल गरेर बहस सुरुवात गर्नुभयो नि त।
हजुर।
सुरुवात अब त राम्रै होला, अब चाहिँ अगाडि बढ्ला भनेर चाहिँ अस्ति जुन चाहिँ बोलाएर चाहिँ हामी सबै पुग्यौँ, जम्मै चाहिँ दलको नेता, दलको चाहिँ सांसदहरू सबै दलको सांसदहरू पुगिसक्यो, हाम्रो पनि पुगिसक्यौँ।
हजुर। हजुर।
भरे त 9:17 राति, त्यो पनि दिउँसो गरे बिहान गरे हुन्थ्यो नि, अब जस्तै अवैधै हो नि त्यो त।
हजुर।
9:17 चाहिँ नि सचिवलाई भनेर सूचना टाँस गर्न लगायो होइन। त्यसपछि अब असह्य भयो नि यो त, यो व्यवहार त नि एउटा सभामुखले गर्ने व्यवहार यही हो त।
हजुर।
त्यसपछि हामीले सभामुखलाई भेट्न जानु पर्यो भनेर गयौँ, फोन गऱ्यौँ, मेरो फोन उठाउनु भएन होइन। अनि भेट्न गयौँ, उहाँ त कता भाग्नुभयो थाहा छैन, अब कसैले मन्दिर गएको भन्ने हुन्छ, कसैले चाहिँ घुम्न गएको भन्ने हुन्छ, उहाँले चाहिँ हामीसँग कुरा गर्नै चाहनु भएन। अब उहाँ त लुक्नै भयो, लुक्नै भयो भन्छु म होइन। अब प्रतिवादमा कम्तीमा पनि छलफलमा आउनुभएको भए हुन्थ्यो नि, मलाई यस्तो पर्यो, यो कारणले भयो होइन, यस्तो गर्नु पर्यो भनेर भने भए पनि त हामीले एउटा उपाय त हामीले पनि सोचौँला नि त।
हजुर।
कुनै अर्थ नराखिकन हामीलाई कुनै रेस्पोन्स नगरिकन भागी गर्नुभयो, अहिलेसम्म भाग्नु भएको छैन।
हजुर। अब यो अवस्थामा
तर हामी चाहिँ नि उहाँ जतिसुकै भाग्नुभए पनि हामी चाहिँ सफल हुन्छौँ त्यहाँ, किन हाम्रो चाहिँ मजासँग हामीलाई चाहिँ नि साथ दिने सबै तयार हुनुहुन्छ।
हजुर। हजुर, यो अवस्थामा जुन प्रदेश सभा पनि बस्न नसक्ने, प्रतिनिधि सभा विघटन नै भएको अवस्था होइन, स्थानीय निकायमा पनि दुई चिराकै अवस्था देखिन्छ अहिले। यो अवस्थामा देश कसरी अगाडि बढ्छ त? अब यो सधैँ यसरी नै अड्केर बस्ने हो त देश?
होइन, तपाईँले चाहिँ नि अब यो हामीले भ्रममा राख्नु पनि हुँदैन होइन। यही स्थिति सधैँभरि रहन्छ भनेर चाहिँ नि कहिले पनि यथास्थिति, परिस्थिति भनेको यथास्थितिमा कहिले पनि रहन सक्दैन होइन, परिवर्तन भइरहन्छ कि यथास्थितिमा बस्नै सक्दैन। हिजो पनि एउटा खालको व्यवस्था थियो, त्यो सिद्धियो, आज एउटा व्यवस्था आयो, बिचमा एउटा राम्रो भयो, त्यसपछि फेरि अहिले प्रतिगमन भयो। यो पनि अब धेरै दिन टिक्दैन। किन धेरै दिन टिक्दैन भन्दाखेरि राजा महाराजाहरूको शासन सत्ता त लामो समयदेखि होइन, निरङ्कुश, एकतन्त्रे, तानाशाही त्यो शैली त्यो सोचबाट चलायमान गरेको शासन व्यवस्था त कति दिन टिकेर।
हजुर।
हामीले चाहिँ 62-63 सालको शान्तिपूर्ण जनक्रान्ति गरिरहँदाखेरि अन्त छिटै ढल्यो नि त, ढलेन, राजतन्त्र ढल्यो अनि गणतन्त्र आयो।
हजुर।
अब यो त यही गणतन्त्र लागू भइरहँदाखेरिको कम्युनिस्ट पार्टीभित्र देखा परेको चाहिँ नि एउटा चाहिँ नि अत्यन्तै चाहिँ नि शासक निरङ्कुश तानाशाही जन्मेको छ। त्यसरी चाहिँ नि उहाँले जतिसुकै म षड्यन्त्र गर्छु, म एकदम सत्ता चलाइराख्छु, यो टिकाइराख्छु, म 5 वर्ष चाहिँ नि देखाइदिन्छु, म अर्को चुनावमा पनि आउँछु, यो भन्नु चाहिँ वाहियात कुरा, यो नचाहिने कुरा हो, यो अत्यन्तै चाहिँ भ्रमपूर्ण कुरा हो, यो हुनै सक्दैन। त्यसो भएको हुनाले चाहिँ नि त्यसैले लोकतन्त्रवादीहरू जाग्नुपर्छ। मैले भने नि सबै लोकतन्त्रवादीहरू एक ठाउँमा आउनु पर्यो, जाग्नु पर्यो। अलग अलग चाहिँ आवाजले झिनो मात्रै आवाज हुन्छ, त्यसरी सशक्त आवाज उठाउनु पर्यो, सशक्त ढङ्गले सबैजना चाहिँ प्रतिवादमा उत्रिनु पर्यो, सडकमा देखिनु पर्यो होइन।
हजुर।
एकचोटि चाहिँ फेरि चाहिँ हामीले चाहिँ प्रतिगमनको विरुद्ध, केपी ओलीको सत्ताको विरुद्ध छिटै केपी ओलीलाई सत्ताबाट चाहिँ च्युत गर्नको लागि होइन, देशलाई बचाउनको लागि, गणतन्त्र जोगाउनको लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यसरी चाहिँ यो आन्दोलनले नै चाहिँ नि परिस्थिति चाहिँ नयाँ ढङ्गले परिवर्तन हुन्छ, नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने मलाई लाग्छ। त्यसरी यथास्थिति कहिले पनि रहन सक्दैन।
हजुर, यहाँले आफ्नो व्यस्त समयमा यो आन्दोलनको तयारीको क्रममा पनि हामीलाई समय दिएर जुन आफ्नो कुरा राख्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। अन्तमा हाम्रो दर्शकहरूको लागि केही सन्देश छ भने त्यो राखिदिन अनुरोध गर्छु।
अब महत्त्वपूर्ण विचारहरू होइन अब राख्न पाएँ, अब त्यसको लागि चाहिँ म यहाँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र म खास गरिकन चाहिँ नि अब यसरी छलफल गरिरहँदाखेरि यति बेला हामीलाई थोरै असहज भएको छ, धेरै पनि होइन, थोरै असहज भएको छ। देशमा प्रतिगमन भएको छ, लोकतन्त्र हामीले दुःख गरेर ल्याएको, बलिदान गरेर ल्याएको लोकतन्त्रमाथि धावा बोलेको छ होइन। निरङ्कुश शासक जस्ता चाहिँ नि केपी ओलीले चाहिँ त्यो ढङ्गले चाहिँ आफ्नो व्यवहार गरेको छ। त्यसो भएको हुनाले पनि हामी आत्तिनु जरुरी छैन र यो सधैँभरि रहन्छ भन्ने कुरा पनि होइन। र हामी चाहिँ नि निराश भएर चाहिँ पछाडि फर्किनु पनि आवश्यक छैन। हामी एकजुट भएर अगाडि बढौँ। हिजो जसरी हामीले चाहिँ गणतन्त्र ल्याउनुको लागि, राजतन्त्रात्मक व्यवस्था अन्त्य गर्नुको लागि जसरी लड्यौँ नि एउटा आँट साहसका साथ, त्यही ढङ्गले चाहिँ हामी अगाडि बढौँ। र मलाई लाग्छ यो धेरै समय पनि लाग्दैन, क्षणिक कुरा हो। एकजुट भएर सशक्त ढङ्गले आवाज उठाउनु बित्तिकै अब यसको खुट्टा चाहिँ काम्छ, प्रतिगामी शक्तिहरूले चाहिँ घुँडा टेक्नै पर्छ।
हजुर, धन्यवाद।
यसको लागि चाहिँ सबैलाई चाहिँ म आउनुको लागि अपिल गर्न चाहन्छु होइन, साथ दिनुको लागि म अपिल गर्न चाहन्छु।
हजुर, आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका बागमती प्रदेशका संसदीय दलका नेता अष्टलक्ष्मी शाक्यज्यूसँग। उहाँ नेकपाका स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ। नेकपाले यही माघ 28 गते आह्वान गरेको विशाल जनप्रदर्शन र अहिलेको वर्तमान राजनैतिक अवस्थाको बारेमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि क्यामेराम्यान नविन सिंहका साथमा म रत्नकाजी मल्ल तपाईँहरूबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।